नमस्कार साथीहरू, नमस्कार। Welcome छ my channel Vishal Mahar. हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। नयाँ नयाँ जोडिनु भएको साथीहरूलाई, पुरानो जोडिएको साथीहरूलाई धेरै धेरै नमन छ। अब यो खोल चाहिँ अब मैले चाहिँ कहाँबाट आयो भनेर थाहा पाइसकेँ है। मेरो चाहिँ एकदम खुसीको खबर छ यसमा। अब खुसीको खबर भित्र छ कि छैन थाहा छैन, अब यसलाई खोलौँ है त। यो पेपर आउँछ, हामीले खास डिपेन्डेन्ट एप्लाई गरेको थिएँ मैले बुढीको, त्यसको पेपर हो। यो पेपरमै मैले जुन डिपेन्डेन्टको लागि चाहिँ मेरो नाता प्रमाणितदेखि लिएर मेरो बुढीको फोटोकपीदेखि लिएर कागजहरू सबै कुराहरू यो सँगै बुझाएको हुन्थ्यो स्टिकर टाँसेर। अब यसमा चाहिँ भिजा पनि आउन सक्छ, त्यही पेपर पनि फिर्ता आउन सक्छ। यसमा चाहिँ त्यस्तो हुँदैन, 50-50 हुन्छ है। हामीले अब खोलौँ यो भित्र के छ है त। आज एकदम एक वर्ष लगभग 13-14 महिनापछि को पर्खाइमा यो बल्ल पाइएको छ है त। यो सेकेन्डचोटि हो, फर्स्टचोटिको चाहिँ रिजेक्ट भएको थियो, सेकेन्डचोटिको है त। हेरौँ है, लगभग चारै छ क्या अरे, 6 जस्तो लाग्छ, 6 जस्तो छ, किनकि पेपर धेरै थियो नि त पहिला, त्यसैले म त कन्फर्म भइसकेको थिएँ। ल हेर्नुहोस् आएछ, धेरै धेरै खुसी लागेको छ है। लगभग दुईचोटि, एकचोटिको रिजेक्ट र सेकेन्डचोटिको उसमा चाहिँ मेरो बुढीको भिजा आएछ। ल धन्यवाद छ जापान सरकारलाई, ढिलै भए पनि मेरो खुसी फर्काइदिनु दिएकोमा। भिजा चाहिँ फ्यामिली छुट्टिएर बसेका थियौँ, अब छोरा पनि यतै थियो, बुढीको मात्रै भिजा लगाउन बाँकी थियो। छोरा फेरि अब पढाइको कारणले गर्दाखेरि कहिले यता कहिले उता गर्दा 16 वर्षको भइहाल्छ, 16 वर्षपछि दिँदैन भन्ने हिसाबले चाहिँ उसलाई चाहिँ छिटै ल्याइयो। 13 वर्षको उमेरमा 8मा पढ्दा पढ्दा यता र उता यता उता गराएर पढाइयो। अहिले चाहिँ छोरा चाहिँ अहिले यहीँ जापान भाषामै पढिरहेको छ, कोकोमा पढिरहेको छ। आमाको भिसा चाहिँ दिएको छैन, आमाको भिसा दिएको छ। एकदम खुसी, एकदम ह्याप्पिनेस भएको छु म, धेरै धेरै खुसी छु। अब सँगै फ्यामिली सँगै बस्न पाइने भयो, जति जापानमा बसिन्छ त्यति सँगै बस्न पाइएकोमा पनि खुसीको कुरा हो है। त्यसैले जति पनि डिपेन्डेन्ट भिजा एप्लाई गर्नुभएको साथीहरूलाई यसै गरेर भिजा आओस् भन्ने शुभकामना दिन चाहन्छु। अग्रिम बधाई है त। अब यो कसरी पठाउने भन्ने कुरा पनि म देखाउँछु हजुरहरूलाई, हेरेर साथ दिनुहोला। कति साथीहरूलाई थाहा छ पर्खिँदाको पीडा, त्यो सेयर गर्नुहोला कमेन्टमा। मलाई त साह्रै गाह्रो भयो। सबैभन्दा हार्ड भनेकै, एकदम साह्रो चिज भनेकै चाहिँ पर्खिँदाको पीडा हो। एक वर्ष अब पहिला त ठिकै थियो, अब जुन काम सुरुवात गरिन्छ त्यतिखेर त्यतिको पर्खाइ, जुन पर्खाइ हुन्छ नि, त्यो पर्खाइले धेरै गाह्रो बनाउँछ। बिहान उठ्दा पनि त्यही पर्खाइ, साँझ उठ्दाखेरि त्यही पर्खाइ, बुढीलाई पनि त्यस्तै पर्खाइकै पीडा, मलाई पनि पर्खाइकै पीडा। साथीहरू, कोही डिपेन्डेन्ट भिसा एप्लाई गर्दै हुनुहुन्छ भने, सकेभर भाषा जान्नुहुन्छ भने आफैले गर्नुहोला। के के कुराहरू चाहिन्छ त्यहाँ सोध्न पनि पाइन्छ, सोध्नुहोला। आफैले गरेपछि अरू अरू के के चिजहरू थप्न पनि पाइन्छ। गएर अब वकिललाई चाहिँ फेरि यस्तो कागज दिनुहोस्, उस्तो कागज दिनुहोस् भन्दै गर्दा भित्रभर चाहिँ सजिलो छ, एउटा फर्म भरेर आफ्नो डकुमेन्टहरू भिसा लगाएर राख्नलाई सहज चाहिँ लाग्यो मलाई। म त्यति भाषै त नआउने, पहिला भाषाहरू पनि थाहा भए अनि झनै राम्रो, त्यसो गर्नुहोला भन्न चाहन्छु। अब म चाहिँ अब त्यो सिउै डकुमेन्ट चाहिँ सुमी ट्राभलको भाइलाई बुझाउन जानेछु। मेरो च्यानलमा नयाँ जोडिनु भएका भाइ लाइक पनि सब्सक्राइब पनि गरिदिनु होला, रहेको बेल आइकन पनि थिचिदिनु होला, बजाइदिनु होला भन्न चाहन्छु। प्लिज साथीहरू, हजुरहरूको माया साथ सपोर्ट चाहिँदो रहेछ सामाजिक सञ्जालमा। त हजुर हस्।
यो चाहिँ सिनकुबो स्टेसन हो। सिनकुबो स्टेसनबाट यसो बायाँपट्टि लाग्नुभयो भने चाहिँ यहाँनिर एउटा गल्ली छ। यो यहाँनिर गल्लीबाट चाहिँ भित्र छिर्छ बाटो है। गोगो लेखेकोतिरबाट भित्र छिर्नुहोस्, सिधै लास्टमा गोगो भन्ने ठाउँबाट च्याट्ट कर्नलबाट छिर्नुभयो भने यताबाट निस्किनु भए पनि हुन्छ। ठ्याक्कै निस्किएपछि बायाँतिर लाग्नु होला। बायाँतिर लागेपछि तपाईँको सिधै सिधै बाटो हो। यहाँ लोसन छ, सिनकुबो एसआई पसल भन्ने छ। त्यो गरेर यहाँबाट सिधै सिधै जानुभयो भने सुमिक ट्राभल टिकट घर भेटिनेछ। यहाँबाट सिधै जानुहोस्। यो थुप्रै पसलहरू पनि छ, नेपाली पसलहरू। हाम्रो रिमिटेन्स पनि छ। त्यहाँबाट अझै सिधै त्यो यहाँभित्र हो। त्यहाँबाट सिधै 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 यहाँनिर जाँदाखेरि भेटघाट भन्ने रेस्टुरेन्ट रहेछ। भेटघाट भन्ने रेस्टुरेन्ट आयो। त्यसपछि यो हलाल फुड आउँछ। यसपछि जाँदै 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 गर्दा यो चाहिँ सुमिक ट्राभल आयो। यहाँनिर चाहिँ ठ्याक्कै छ, लामा अफिस छ सुमिक ट्राभल। दुई तलामा गएर टिकट काट्न नभुल्नु होला। गयौँ है त माथि। यो हो सुमिक ट्राभल। नेपाली नेपालीको सेवा गर्नको लागि यहाँ चाहिँ हजुरहरूको सेवाको लागि बस्नुभएका हाम्रा अफिसियली भाइ यो सुमिक ट्राभल सबै सहयोग गर्नुहुन्छ। उहाँहरूले एकदम डकुमेन्टहरू पठाइदिनुहुन्छ, सहयोग गर्नुहुन्छ। धेरैचोटि मलाई सबै नेपालीहरूलाई सहयोग गर्नुहुनेछ। उहाँ सुमिक ट्राभललाई सम्झिनु होला। मैले पनि यहीँबाट डकुमेन्ट अनि टिकट काट्दैछु। दसैँ तिहारको अफर लागिरहेको छ, तपाईँहरूले पनि नछुटाउनु होला भन्न चाहन्छु। यो सिनुकोबो अलिकति अगाडिपट्टि आएपछि देब्रेतिर भित्रतिर छ यो अफिस। सुमिक अफिसमा आएर टिकटको सुपथ मूल्यमा लिएर जानुहोला। दसैँ तिहारको अफर लागेको छ। ल, मैले डकुमेन्ट पनि यहीँबाट पठाएँ, टिकट पनि यहीँबाट काटेँ। मेरो बुढीलाई सहज भयो।
तपाईँहरू पनि यहीँबाट काट्नु होला टिकट। दसैँ तिहारको सस्तो सपुत मूल्यमा पनि लागिरहेछ। प्यारो भाइ यहाँ यसो अफिसियली काम गर्दै हुनुहुन्छ। नेपालको मुटु। पासपोर्ट खोज्छ म्याडम? होइन, वान टाइम। क्रेडिट कार्ड पनि काट्न सक्नुहुन्छ।
फाइनली गाइस, मेरो भिसा लाग्यो। I am so happy.
कति पछि लागेको पनि भनिदिनु नि त।
14 महिनापछि मेरो भिसा लागेको छ। I am so happy होइन। साथसाथै म धेरै दुःखी पनि छु, परिवारसँग अब छुटेर जाँदैछु, आफ्नो परिवारसँग भेट्दै पनि छु। I am so happy. मेरो भिसा चाहिँ फाइनली 14 महिनापछि लाग्दैछ, लागिसक्यो।
कहिले जाँदै हुनुहुन्छ पनि भनिदिनु पर्यो।
अब छिटै जाँदैछु, अब 15 गते मेरो टिकट छ। So love you guys.
uh.